छोरी हेर तिम्रो नाना नि।
ल हेर त तिम्रो नाना।
आमामा कति राम्रो नाना दिएको ठुलो मामुले, हेर तिमीलाई।
साथीहरू यहाँ मासु चाहिँ मस्त पाकिसक्यो, मैले हरियो धनियाँ पनि हालिसकेँ माथिबाट।
यहाँ पानी रे बाबाको। ल हो कति खाने?
ओइ छोरी पनि सुत्यो होइन?
अँ यति भारी भएछ सुतेर मलाई यहाँ काँड खस्लास्लै भयो कुम। यो चाहिँ अहिले यस्तो डिजाइनमा बुनेको छु, योभन्दा फरक डिजाइनमा पनि मलाई बुन्न आउँछ। यदि हजुरहरूलाई चाहियो भने पनि।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज बिहान बिहानै नुहाइ धुवाइ पनि गरियो, पूजापाठ नि भयो। आज शुक्रबारको दिन र आज छोरीलाई 5 मन्थ कम्प्लिट भएको छ। छोरीलाई ह्याप्पी बर्थडे 5 मन्थ भन्न चाहन्छु र आज दिलुले स्पेसल बनाउने भन्छ। स्पेसलमा के के हुन्छ, let's go guys. Hello
Hello hello,
Dilu, के गर्दै हो?
हेर्नु न यहाँ के गर्दैछु। चिसो मौसम छ, कोठामा बिहान यस्तो मजाको घाम आएछ। अनि छोरीलाई हामीले मसाज गर्दैछौँ। छोरी हेर्नु कति मजाको फापर बस्छन् होइन, आनन्द आउँछ यिनलाई पनि।
छोरी नि खुसी भएको छ।
अँ हेर्नु यी कति मजाले चार हात कति मजाले यसरी फाल्छ कि अब कपडा खोजिनु पर्छ झन्। आज तिम्रो फोटोसुट हुन्छ नि छोरी होइन?
5 मन्थ कम्प्लिट।
अब त हामीले छोरीको पनि मसाज गरिसक्यौँ। अहिले त छोरी हेर्नु न, यो फर्केर यो पुरुक्क फर्केर पनि घुम्ने भइसक्यो नि त यसरी।
ओ तेरि यार, कति काली देखियो यार आज, यो कालो देखियो त आज तिमी त।
मेरो छोरीलाई काली भन्ने, काली भन्ने मेरो छोरा नै त्यति लगाएर होइन घाममा बसेर हो। ऊ रोयो रोयो, होइन होइन होइन, मेरो छोरी गोरो छ नि त।
ओ ल होइन होइन, तिमी गोरो मान्छे, गोरो मान्छे।
कस्तो संयोग मिलेको क्या, संयोग। खुसीको खबर पनि छ। के छ भन्दा आज हाम्रो छोरीलाई एक बिहानै बिहानै कपडा उपहार पनि आएको छ कि। अनि कपडा कसले दियो भन्दाखेरि ए हामी यस हाम्रो उति म्याग्दीकै दिदी हुनुहुन्छ, म्याग्दी दरबारको दिदी हुनुहुन्छ। कस्तो माया गरेर हाम्रो छोरीलाई भनेर
अँ छोरीलाई धेरै माया गर्नु भएको हो नि दिदीले।
उपहार दिनुभएको छ। के के दिनुभएको छ म हेर्छु है त। कपडा भन्नुहुन्थ्यो, अरू पनि छ जस्तो लागेको थियो कि मलाई ल्याउँदाखेरि।
अँ
हा हा, अनि हेर्नु पऱ्यो छोरीको है छोरो। आमामामा, मेरो छोरीलाई त कस्तो कस्तो आउने हेरेर। वाउ, रेड कलरको यो चाहिँ
अँ सबै कलरको आएको थियो, रातो कलरको कपडा थिएन भुन्टीको।
भित्र भुवा भएको नि न्यानो जाडो लाउने है, कति मजाको रहेछ। छोरी हेर तिम्रो नाना नि।
ल हेर त तिम्रो नाना।
आमामा कति राम्रो नाना दिएको ठुलो मामुले, हेर तिमीलाई। के रहेछ यो? अँ हनी रहेछ, भिरमौरी हेर्नु त।
अँ अर्ग्यानिक हनी हो क्या।
अँ भिरमौरी। आहा छोरो मलाई त आयो।
मसला भन्नुहुन्थ्यो दिदीले, मिठै होला।
मिठो छ, बास्ना चाहिँ मिठो आएको छ। दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ, एकदम
अँ कि आफ्नै सम्झेर सम्मान स्वरूप, प्रेम स्वरूप।
माया गरेर दिनुभयो।
सबै म्याग्दीवासीको मनमुटु धेरै फराकिलो छ क्या।
सामान्य सोच्नु भयो त म्याग्दीकोलाई दिलदार हुन्छन्, त्यही भएर त हजुरलाई होइन छोरी दिएको मैले होइन छोरी।
हो दिलदार तिमीले भने जस्तै।
ए अँ आऊ आज 5 मन्थको हामीले त यही कपडा लगाइदिने हुन्छ ल।
यसकै लागि आएको, यही लुगा लगाइदिनु कस्तो देखिँदैछ।
अँ
नयाँ नाना लाएर त राम्रो देखियो नि।
खै ठुलो पनि देखिन् क्या मेरो छोरी त नि।
अँ क्या
मुख देखाइदेऊ। ल एउटा
के हो रुने नयाँ नाना लगाएर
रुने होइन, रुने होइन। ल ऐनामा हेर्नु तिमी, ऐना हेर्नु, ऐना हेरेपछि तिमी खुसी हुन्छ कि मलाई यहाँ देखिन ऐना।
कस्तो राम्रो देखिएछ तिमी, हेर त
खोइ कसले दिएको नाना हुन्छ, कति राम्रो उता
देखिएछ। यस्तो राम्रो नाना लगाएर नि रुन्छ नि त, यस्तो राम्रो नाना लगाएर खुसी हुने नि हो।
लुन्न न अब ऊ खुसी हन्, ह्याप्पी हन्, रेडदेखि त रेड हो।
ल यसो गर क्या, तिमी यसलाई सुताऊ।
अँ अँ
अब 5 मन्थ कम्प्लिट बर्थडेमा चाहिँ स्पेसल बनाउने भनेर मैले चिकन लिएर आएको छु। चिकनसित रोटी पकाउने
नाइ म त रोटी खान्न, ढिँडो खाने।
के को ढिँडो
के को ढिँडो खाने हजुर, के खानुहुन्छ?
मनी हुन्छ जे भयो नि।
छोरी आज बाबाले ढिँडो खानुहुन्छ अरे हेर्ने।
को बर्थडेमा अब स्पेसल त खानु परिहाल्यो नि त। चिकन ग्रेभी बनाउनुको लागि यहाँ देखाउँछ क्यामेराम्यान के छ यहाँ।
ए हे मिठो चाहिँ मिठो बनाउनुहुन्छ हजुरले होइन खाना?
तेरो औँला चटनी बनाउँछु नि म यहाँ।
कति ल्याउनु भएको त मासु?
आधी केजी भए पुग्दैन त दुईजनालाई, होइन सँगै फ्राई हुन्छ क्या चिकन र प्याज।
ए मस्त। अँ राखिदिनु। मासु कस्तो राम्रो छ है, टिपेर कट छ।
मासु राम्रै त हुन्छ त।
हुन्छ नि त, कोही कति नराम्रो पर्छ कोही त। खतरा कलर आएछ मासुको त।
मासु पलाएर मैले यहाँ अब टमाटर हाल्दैछु। हामीले यहाँ सबै मसलाहरू हालिसकेको छु। मैले पिसेको मसला युज गर्छौँ हामी, जिरो, धनियाँ, खुर्सानी जे जे चाहिन्छ सब यो पिसेर हाल्छौँ।
ल साथीहरू, छोरीलाई एकछिन घाममा बोकिदिएको, मस्तसँग सुतेकी छिन्। फेरि मैले सुताइदिएको छु। छोरी मजाले सुतेको, कति ठुल्ठुलो गाला, पुक्क गाला देखिएको छोरीको त। यही मौकामा छिटो छिटो मैले पनि ढिँडो पकाइहाल्नुपर्छ, नत्र फेरि सँगै खाना दिँदैन। कति टाइम भयो हामी सँगै नखाएको है।
र साथीहरू, यहाँ मासु चाहिँ मस्त पाकिसक्यो। मैले हरियो धनियाँ पनि हालिसकेँ माथिबाट।
छोरी साह्रो बोल्नु नि हुँदैन, उठिहाल्छ। छोरी सुतेको मौका पारेर मैले यहाँ हताहत पकाउँदैछु। ढिँडो हो नि त, पाक्दैछ।
पातलो पातलो भयो त।
थप्ने हो नि पिठो,
अझ पिठो थप्ने हो,
थप्दै गर्ने पकाउँदै गर्ने हो नि त। पनि म त एक्सपर्ट, तर मिलेछ भने कुनै दिन ढिँडो पकाउने रेसिपी पनि ल्याउला साथीहरू।
मिलेछ भने होइन, एक दिन बनाउनु त रेसिपी। पाक्ने पाक्ने बेला पो धेरै तागत चाहिने रहेछ यार।
अनि कम तागत लाग्छ, जो पाए त्यसैको हातमा त बन्दैन क्या ढिँडो, गाह्रो हुन्छ ढिँडो पकाउन।
अँ क्या हो रहेछ।
थोरै धेरै पकाउन झन् झन् गाह्रो हुन्छ नि, थोरै छ पो त।
4-5 जनालाई पकाउनु पऱ्यो भने त झन् गाह्रो हुने रहेछ यार।
ल साथीहरू, मैले ढिँडो पकाएर नि यहाँ पसिसकेको छु यता भाँडामा।
ल
ल आज सँगै खाने भन्दा भन्दै यहाँ उठिसक्नु भयो।
ल यहाँ झ्वाइँ पाराउँ त। ल
झ्वाइँ यहाँ पानी र यहाँ बाबाको। ल ओ कति खाने हो?
ओइ ल भयो, त्यति भयो त।
म थोरै खान्छु। ल यो मलाई हो।
अँ
कस्तो छ? कस्तो छ?
अरू ठिकै लागेको छ कि ढिँडो मलाई।
हजुर,
यसमा नुन भएन क्या।
त्यत्रो मासुसँग खाने होइन नि त, के नुन खोज्ने होला। बाबाको बात हेर्नु नि छोरी, नचपाइकन निल्ने हो के? न्याम्मै मासु चपाएको, ढिँडो चपाएको
ठुलोले भन्थ्यो पुसो तपाईँ त चपाउनुहुन्छ भन्ने, अनि कसरी निल्ला यार यसो नचपाइकन।
निल्नु सट्ट निलिहालिन्छ। अलिक सानो बनाउनु नि, के कति ठुलो बनाएको छ नि त्यो डल्लो पनि फेरि अलिक सानो बनाउनु।
कति ठुलो
ओ चपाउने मासु मासु बराबर चपाउने हो, दाँतमा अल्झिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
त्यस्तै निल्दा अड्केला त गालामा।
खै अहिलेसम्म अड्केको छैन गरे यो संसार।
तिम्रो पछाडि यस्तो गन्डा गोला छ लुगाहरू कपडाहरू।
के अन्त नानीको कपडा चाहियो हो नि त। यी यस्तो गर्नुभयो, नानीको आमा भएपछि सुखले खान पाइने भन्दै साँच्चै रहेछ। मजाले खानु पर्यो भनेको ऊ उठिसक्यो, नखाऊँ भने चिसो हुन्छ ढिँडो।
ल ल कसरी खाने ल सिकाउ त खै,
खाऊ। यस्तो डल्लो निकाल्ने यसरी, यी डल्लो डल्लो चुन्ने अनि यहाँ यस्तरी डोब्ने अनि यसरी।
कसरी डल्लो? अँ अँ त्यस्तै निल्ने हो।
ए
अड्केला जस्तो लाग्छ म त घाँटीमा।
ए कहाँ अड्क्यो खै? खै
यी छोरी रोएको भएर मैले फटाफट खाएँ, खाए जस्तो नि भएन यार। यस्तो केटाकेटी भएपछि त झ्याउ हुने रहेछ।
मलाई फेरि चिसो भएर खाए जस्तै भएन।
यत्रो सकेर त्यत्रो त खाइरह कि खाए जस्तो भएन।
यो खानु पर्दैछ यसरी, अनि एउटा खाए जस्तै हुन्छ।
त्यो खतरा निस्क्यो त यार, सेम सेप जस्तै आयो त।
घिउ हालेको नि त यहाँ, त्यो यस्तो कुन्छ हौ घिउ हालेको त्यतिकै। अहिले त्यस्तो बाहिर जाने ह्याबिट जस्तै भयो क्या दिउँसोमा त एङ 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 गरे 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 अनि हामी बाहिर निस्किनु भनेर मैले पनि कपडा फेरेँ। यसलाई पनि गर्मी होला भनेर पातलो कपडा लगाइदिएको।
हो
यी यहाँ राखेर पुरा शान्त बसेको झोलामा राखेर।
घुम्न जाने हो?
कम छ हजुरको पुत्री नि, पुत्री श्री यहाँ राखेर बेला आनन्द गरिदिएको। यहाँ अझ यहीँ
हामी सबैजना निस्किन लागेको घाम ताप्नको लागि, विशेष गरी छोरीको लागि।
के हो के हो यसको इच्छा भने टोपी लगाइदिनु,
ल उ गराउला कि एकछिनमा लाउला कि जाउँ बाहिर पहिला,
यसको इच्छा साह्रो हुन्छ नि।
ए जाडो हुन्छ यसलाई। ल साथीहरू, हामी रुमबाट बाहिर निस्किसक्यौँ।
आज खासै कडा घाम छैन है।
अँ कि मलाई पनि त्यही फिल भइरहेको छ यार।
यहाँ चाहिँ हालचाल के छ?
सुत्यो?
बाहिर निस्क्यो त यही हो नि चाल, बाहिर ननिस्किन्छ लैजा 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 भने लैसी निस्किने पनि सुत्ने हो क्या यी।
अँ त घाममा आयो भने तातो हुन्छ होला, अनि त्यहीँ रल्ल परेर सुत्ने हो क्या यो।
यस्तो छ, झुस्सै परिहाल्छ। अँ अँ भन्नु।
यसो गरौँ क्या, यो हेभी लाइनतिर गयो भने ठुल्ठुलो आवाजहरू क्यारकुर कराउँछ होइन, मोटरसाइकल कार गाडीहरू। हामी भित्रभित्रको बाटो जाउँ क्या, कसो हल्ला नि हुन्न, एकदम शान्त ठाउँ हुन्छ नि त।
ल ल हेर्नु न, यहाँ त सागपात लाउने ठाउँ रहेछ क्या, टमेट रहेछ होइन, टमाटर।
अँ यहाँ सागपात लाउने, यहाँ नि प्लास्टिक हाउसहरू रहेछ, मजाले सागपात नि लाउने रहेछन् क्या।
यहीँ किन्न आयो भने फ्रेस, यहाँ किन्न आयो भने फ्रेस पाउँछ होला है।
मिल्छ होला नि।
क्या
यता यो फुल नि लाउनु भएछ नि, मजाको फुलहरू पनि छ। एक डेढ घन्टा घुम्दासम्म चाहिँ
बादल आयो भने
पुरै चिसो भएछ क्या।
क्या।
अब फर्किन लाग्छौँ हामी रुमतिर। अब छोरी पनि सुत्यो होइन?
अँ, यति भारी भएछ सुतेर मलाई एक काँड खस्ला जस्तै भयो कुम।
एकछिन मैले बोक्छु भन्दाखेरि मेरो छोरीलाई के होला जस्तो गर्छ, बोक्नै दिन्न तिमी। अब ल छिटो छिटो जाऊँ।
अघि बोक्नु भयो त हजुरले। आइसक्यो अब त।
अद्विका।
जी जी भन, बाहिर गएर आएपछि त मस्त छ नि।
अँ, आज रमायो छ नि, अरू दिन रुन्थ्यो, आज मस्त रमायो छ।
ल साथीहरू, छोरी यहाँ मजाले भुलेको बेलामा मैले पनि यता चाहिँ यो फिनिसिङ गर्दैछु कि यो फ्रक बुनेको थिएँ, खतरा भएछ है।
एकदम मन पर्यो यार मलाई।
यो चाहिँ अहिले यस्तो डिजाइनमा बुनेको छु, योभन्दा फ्रक डिजाइनमा पनि मलाई बुन्न आउँछ। यदि हजुरहरूलाई चाहियो भने पनि भन्नु होला, म स्याट पारिहाल्छु।
क्या प्रमोसन गर्यो यार तिमीले आफ्नो।
गर्नु त आफ्नो सिपको।
ल साथीहरू, आजको भिडियोलाई यही एन्डिङ गर्छु। अब म भिडियोलाई मस्त एडिट गर्छु र I hope video साथीहरूलाई मन पर्यो होला। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन या च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब ट्याङ गरिहाल्नुहोस् र अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.